चाहिँ नि
गरेर भन्नुहोस् है लु।
ऊ त्यहाँ हेर्नु न के के भनेको आँप खाएर।
आहा, खाउँ खाउँ त।
मचान चाहिँ यति बनाइसकेछ है।
ल अब चाहिँ बिहान भइसक्यो है। अनि म चाहिँ अघि उठेर पनि गाईहरू पनि दुहिसकेँ हो। अनि अब डायरी जानुको लागि रेडी भइरहेको छु है। र बेलुका चाहिँ हल्का हल्का पानी आएको थियो आज चाहिँ, र यस्तो मौसम देखिरहेछ हो। पनि ल्याइसकेको छ रन्जुले है। अनि अब चिया खाने। ए भाइ पनि उठ्नु भएको छ, उठ्नुभयो भाइ? खै गुड मर्निङ भनिदिएको, भर्खर उठेर। अब चाहिँ तातो तातो चिया खाने अनि डायरी जाने हो। डायरी जाने बेला पनि भइसक्यो है। अब चाहिँ लागेको डायरी, बिहानको ड्युटी है। कोको चाहिँ स्पिड कुदेर आएर यहाँ चढेर बसिरहेको छ। मजाको देखिरहेको छ है, पारी डेलोहरू सँगै देखिरहेको छ यहाँबाट, खुल्ला देखिरहेको छ जस्तै। बेलुका पानी आएर होला कि अलिकति नजिक जस्तै देखिरहेको छ है। टाढा टाढाको चिजहरू पनि खुल्ला खालके हरियाली खालके देखिरहेको छ। पानी चाहिँ आउनु चाहिँ आयो, तर बेसी चाहिँ आएन है, हल्का अलिअलि मात्रै आयो। अनि किन हो किन हाम्रो गाउँतिर पानी चाहिँ आउनु सकेकै छैन है। मजाले भित्र भिज्ने गरी हल्का हल्का मात्रै आउँछ। बेलुका नि आउला जस्तो चाहिँ गरेको थिएँ मजाले, तर आउनु चाहिँ सकेन, हल्का हल्का मात्रै भिजाएँ है। डायरी नै आइपुग्यो। आज सबैजना आएर पनि गयो क्या भाइ? सबैजना आएर पनि गयो? सबैजना आएर पनि गइसक्यो भनेको? हाँ,
तर रोहितबाट।
रोहितबाट आएको छैन? अब चाहिँ दुध भरेर पनि फर्केको डायरीबाट चाहिँ हो। आज चाहिँ हल्का कञ्चनजङ्घा पनि देख्दो रहेछ, कम्ती मात्रामा, बेसी चाहिँ होइन। ल यहाँबाट चाहिँ ओह्रालो हाम्रो चाहिँ बाटो चाहिँ फेरि आउँदा चाहिँ तल्लो बाटो, जाँदाखेरि चाहिँ माथिल्लो बाटो, सटकै सटक हो। बिहान बिहानको ड्युटी चाहिँ पुरा भइसक्यो मेरो चाहिँ अब आज। अनि आज चाहिँ फेरि घाँस सास काटेर र आज चाहिँ भाइ फेरि मेरोमा आउँछ है, मचान इस्कुसको मचान लाउनु पर्ने। अनि आज चाहिँ इस्कुसको मचान लगाइ हुन्छ फेरि हो। आया के भन्दैछ बाबाले, के गरेको? खोइ गुड मर्निङ नमस्ते यहाँनिर।
गुड मर्निङ सबैजनालाई, नमस्ते।
बाबाले त बाहिर बसेर रोटी खाँदैछ, बाबाले त बाहिर बसेर रोटी खाँदैछ, उभिै उभि। घाम लाग्यो है साथीभाइ हो, पुरै झलमल भएर। म चाहिँ घाँस पनि ल्याएको छुइनँ है, खाजाहरू चाहिँ खाइसकेँ। अब घाँस लिन जान्छु एक भारी। अनि आज चाहिँ भाइ आउँछ फेरि इस्कुसको मचान बनाउनु है। अनि इस्कुसको मचान बनाउने अब आज चाहिँ घरको भाइहरूको चाहिँ सक्यो, अनि अब घरको बनाउनु पऱ्यो नि त फेरि है। के को? अब चाहिँ लागेको घाँसमा है साथीभाइ हो। आज चाहिँ फेरि अमृतसर काटेर ल्याउनु पर्ला है। कसलाई पर्खिनु भएको हौ? ल अबिलाई। ल हाम्रो नानी पनि स्कुल जानुको लागि रेडी भइसक्यो होइन नि? यता हेरिदेऊ न अन्त, गुड मर्निङ भनिदिनु नि अन्त, नमस्ते गरेर हौ। ल बाई बाई बाई। नानी पनि लाग्यो स्कुल है। अनि म चाहिँ अब यही हो, घाँस काट्नै पऱ्यो बिहानको ड्युटी। ल मकैहरू पनि अलिक चाहिँ बढ्दैछ हाम्रो, योपालि चाहिँ साह्रो ढिलो बढ्यो पानी नआएर है, नभए यति बेला चाहिँ धान चामल आउने बेला भइसकेको हुन्थ्यो। यो चाहिँ के को साग होला है, तपाईँहरूले कमेन्ट्स गरेर भन्नुहोस् है। लु ड्याममै ड्याममै उम्रेको छ यहाँ चाहिँ। सिमीको पत्ता चाहिँ रन्जुले चाहिँ यसरी टिप्दैछ नि त, अनि बर्बादै पार्दैछ। मैले चाहिँ हल्का हल्का टिप्नु भनेको थिएँ उसलाई चाहिँ, यो पहेँलो लागेको उयोहरू चाहिँ सबै टिपिदिनु भनेको थिएँ, उसले चाहिँ डाङडुङ टिपिदिएछ। तर पनि केही छैन है, पानी आइदियो भने चाहिँ हुन्छ होला हुनु चाहिँ। र फल्दैछ नि त सिमी चाहिँ यसरी। अनि यहाँ चाहिँ यत्रो पनि भइरहेको रहेछ है सिमी फलेर। अब चाहिँ खाने बेला हुन्छ नि त है। यसरी सिमी टिप्दियो भने चाहिँ यसरी किरा लाग्दैन, यसरी किरा लाग्छ सिन्दुरे। अनि यसरी किरा लागेपछि चाहिँ खतम हुन्छ है, पत्ता टिप्दैन भने चाहिँ। अनि पत्ता टिप्यो भने चाहिँ यसरी किरा लाग्दैन भनेर चाहिँ टिप्नु लगाएको थिएँ नि त मैले चाहिँ। यहाँ पनि फल्दैछ, तर उसले चाहिँ भुर्कुटे बनाएर टिप्दैछ है। तर पनि केही छैन, फल्छ होला, फलिदियो भने चाहिँ खानु चाहिँ अब काफी हुन्छ है। पनि यहीँ काट्छ अब, यही अम्लिसोहरू काटिदिन्छु। अब चाहिँ यहाँनिर काटेपट्टि है अम्लिसो। अनि भारी पनि पुग्यो, अब भारी हालेर चाहिँ लानुपर्छ हो भने चाहिँ भारी पनि हालिसकेँ है। अनि अब चाहिँ लिएर जाने हो। आज चाहिँ दिउँसो घाम जोडले लाग्ने रहेछ है। म घाँस पनि लिएर आएँ है। घाम चाहिँ आज चाहिँ कडा न कडा लागिरहेको छ है साथीभाइ हो, एकदमै। बेलुका पानी चाहिँ आउनु चाहिँ आयो, तर कम्ती आयो, त्यस्तो डरलाग्दो त आएन, हल्का आयो है। एकैताल चाहिँ गरेर गरेर आयो। यस्तो छ नि घाम। यो चाहिँ पाक्किम जाने आउँदैछ हवाई जहाज है, यो चाहिँ पाक्किम जान्छ, सट्टै हो जान्छ पाक्किम है। यो हवाई जहाज चाहिँ जाँदैछ है।
अहिले भने चाहिँ मेरो अब खेताला छ है भाइ। अब यहाँ चाहिँ चिया पक्दैछ है, ब्ल्याक टी बनाउँदैछु भाइहरूको लागि। र दिउँसोको सब्जी चाहिँ आलु छ है। आज चाहिँ हामी मासुहरू पकाउँदैन है, आज बिहिबार चाहिँ, त्यसले गर्दा आलु दाल भात बनाउँछु। आलु पनि काटेर सकेँ है। अब चाहिँ यहाँ दाल भिजाउँछु, मुसुरी दाल है। जाँदैछु है चिया लगेर। एकदम घाम चाहिँ डरलाग्दो लागिरहेको छ। चिया पुऱ्याएर चाहिँ फेरि घरमा पनि सब्जीहरू बसाइरहेको छु है, डर छ, त्यसले गर्दा दिइराखेर आइहाल्छु म चाहिँ। यो घाममा चिया अलिकति आएको, बाबा पनि अघि आउनुभएछ।
चिया खाइदिउँ, के गर्ने, यस्तै छ जिन्दगी।
घाममा है ब्ल्याक टी ल्याइदिएको छु।
यसमा ब्ल्याक टी होस् कि व्हाइट टी होस्, म त व्हाइट टी खान्न है।
ल अन्त बर्बाद गरेछ त तपाईँले, ए तिमीहरूले त कहिले लगाइसक्छ
तपाईँलाई अब सबै नयाँ बनाउने हो भाउजू,
लाग्नु फेर्ने। चिया ल्याइदिएको छु,
दिनभरिमा त फिनिसिङ।
दिनभरिमा फिनिसिङ अरे लु।
यताले न, यताले यहाँ शीतल काट्छु
चोया काट्नुको लागि
ल
हुन्छ भा,
ठिक्क आँखा छलेर फुटाउनु है।
हुन्छ।
ले त,
म गरम गरम न ए त्यो दुध हालेर आउनु थियो नि।
रातो चिया नि
म दुध खान्न हौ।
खाँदैन अमितले।
अमित खाँदैन।
राम्रोसँग काम गर्नु बाबा, चोया राम्रो काट्नु।
को
मै त मैले दिएँ भाउजूलाई,
दुधै खाँदैन, म कसरी खान्छु?
छैन म त दुध त खान्छु नि, मही मात्रै खाँदिनँ, ए चिया मात्रै खानु।
अलिक खानु मन लागेको थियो।
म चाहिँ गएको चिया सिया दिएर पनि है। ल मेरो सब्जी डढ्छ नि त फेरि, ग्यासमा बसाइरहेको छु। भने चाहिँ मेरो खानापिना एकदम सबै रेडी भयो है। अब खाना मात्रै पाक्नु छ, यहाँ टेकाइराखेको छु। हतार हतार खाना टेकाइराखेर चाहिँ पाक्दै पाक्दैन हौ, हतार हतार सिटी लगाएर गएको स्कुल। बाबा पनि आइहाल्नु।
नयाँ खोर्सानी कहाँबाट ल्याएको?
डल्लेको अचार,
अचार
नयाँ खोर्सानी तल
दामी हुन्छ है नयाँ खोर्सानी, मिठो हुन्छ।
नयाँ खोर्सानी।
भयो
ओके,
बाबा खान्छ अचार,
बाबा उ त्यो पेला तानिदिनु त।
यसको सेन्ट चाहिँ दामी हुन्छ नि त, दामी।
दामी हुन्छ नि। आलु त दामी बनाएको छ त हौ, स्पेसल मिठो टाइप
आहा, खाउँ खाउँ छ त।
आलु त है, दामी बनायो। हालिदेऊ, कहाँ हाल्थ्यौ?
बाबा एउटा चम्ची तान्नु त।
यता हालिदिन्छु ल।
यो चाहिँ बाबालाई मैको सोल्दा ल, बाबा दाल खानुहुँदैन, मैको सोल्दा बाबालाई।
मैको सोल्दा नै भएको थियो होला है,
हातले खान्छु।
उयो जग दिनु त।
मैको सोल्दा दामी भएको रहेछ त यो चाहिँ।
नानी
मलाई पनि देऊ न।
भाउजूले बनाएको दामी भएछ।
अचारमा चाहिँ पिरो कम्ती लाग्यो आज त।
खोर्सानी छ त यहाँ, दुलो दुलो खोर्सानी।
ल खोर्सानी हालेर खानु नि।
पिरो कम्ती छ है।
होस्,
आज बिहिबार मासु खानु हुँदैन।
छोटो छोटो छ
आलु ऊ त्यहाँ हेर्नु न के के भनेको आँप खाएर
दाल पोखरी बनाएर। ए दामी भएछ।
मासु त्यस्तो।
ल हामी चाहिँ खाना पनि खाइसक्यो। अब आकाशतिर चाहिँ गडाङ गुडुङ गर्नु थाल्यो, पानी पर्ला जस्तो भइरहेको छ है। र हाम्रो मचान चाहिँ आधीमै रहिरहेको छ। पानी पऱ्यो भने चाहिँ एकछिन बिसाउनुपर्छ। पानी आउला जस्तो भइगयो, छिटाउनु पनि थाल्यो है हल्का। भाइको हल्ला
पानी देखाइरहेको थिएँ नि त उसमा नि,
केमा कसरी थाहा भयो?
वेदरमा हेरेको मैले।
अरू बेला चाहिँ नदेखाउ।
यहाँ जा,
उता सिक्किमबाट त आएको पनि हो क्या है।
जा।
त्यही हल्का आउँछ होला होइन, एकछिन आउँछ होला।
दार्जिलिङपट्टि आउनु थाल्यो।
मचान चाहिँ यति बनाइसकेछ है। हातुबा।
पसिनादेखि। अब चाहिँ हाम्रो मचान बनाउने कार्यक्रम चाहिँ अन्तिम चरणमा आइसकेको छ। अनि यहाँतिर अलि साटा मात्रै लाउनु पर्ने है। अनि यो इस्कुसलाई पनि माथि उठाइदिनुपर्छ, किनभने यो चाहिँ इस्कुस मजाले आइरहेको छ नि त। अब चाहिँ सक्नु आँटिसक्यो, लास्ट अन्तिम चरण सक्यो। हामीले बनाएर हत्तु भयो है, हत्तु भन्दा पनि हत्तु बनाएँ। यहाँ सिटालाई छोप्नुहुन्छ, यसरी सिटा राखेको छ हाम्रो चाहिँ। मचान चाहिँ रेडी। ल अब जाउँ है। खुकुरीहरू बटुले झ्याम्पल यता राखौँ अनि जाउँ। झ्याम्पल भोलि बिहानै लान्छु। हामीले मचान बनाएर पनि सक्यौँ हो। अनि घर जाने अब चाहिँ हत्तु भन्दा पनि हत्तु बनाएँ है आज चाहिँ। लु अब भने चाहिँ रात परिसक्यो है। अनि गाउँले जिन्दगी चाहिँ यस्तै हो, गाउँले जिन्दगी भनेको चाहिँ यस्तै हुन्छ काम कुरोहरू। अब यसरी नै अगाडि बढ्छौँ हामी चाहिँ हो। र अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।